टिकटकर आयुष सिंह ठकुरीलाई उनकी श्रीमती अलिजे जमलीले गिफ्ट गरिन् 3 करोडको गाडी।
We bought a car, Land Cruiser.
सबसे पहले धक्का देना भाई।
Ayush ने
अरे छोड़ बेटा, तू ऐसी बता दे।
So like
अच्छा उसके बाद अयूसे मत दिखा देना कहीं।
क्यों नहीं नहीं कुछ।
ये ओ भाई।
हाँ।
माशाल्लाह माशाल्लाह माशाल्लाह।
नहीं नहीं, मुझे मम्मी कैसी है?
अरे भाई
बताओ मम्मा कैसे है, बोलो।
अभी अभी बता रही है।
रो रही है यार मम्मी। कैसी है पप्पा?
को दिन मौका छोपेर 3 करोडको गाडी दिएपछि आयुष सिंह ठकुरी मख परे। दुबईबाट आयुष सिंह ठकुरीका ससुरालीले धन्यवाद दिँदै ससुरा मखै भए। अलिजे जमलीको मम्मी धुरु धुरु रोइन्, भन्छन् अलिजे जमलीलाई नेपाल लगेर रानी बनाए, अब मेरो ज्वाइँलाई म फेरि अर्को चोटि बर्थडेमा म WBM गाडी दिन्छु भन्दै फेरि जङ्गेर उहाँबाट दुबईबाट धन्यवाद दिए आयुष सिंह ठकुरीका ससुराले। साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ आयुष सिंह ठकुरी र अलिजे जमली नेपालमा लगभग लगभग अहिले बसोबास गर्दै आएको वर्ष दिन बित्न लाग्यो भने टिकटकमा 3 वर्ष अगाडि भेट भएको यो जोडीले सबैको मन जित्न सफल भएका छन् भने आयुष सिंह ठकुरीको जन्मदिन पारेर अलिजे जमलीले झ्याप्प पारेर चाहिँ 3 लाखको कार गिफ्ट गरिन् भने अलिजे जमलीको बहिनीले भन्दैछिन् अब फेरि मलाई पनि यस्तै आयुष सिंह जस्तै ठकुरी केटोर चाहियो, म पनि नेपालमै बिहे गर्छु भन्दै रेला रेला पनि गरिराखेकी छिन्। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ? ल हेर्नुहोस् गिफ्ट दिएको गाडी कस्तो छ अलिजे जमलीले आयुष सिंह ठकुरी उनका श्रीमानलाई। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
को आयुष की बर्थडे पे ये प्रेजेंट दे रही हूँ और आप लोग सब देखो अब।
ए ये चला दे कैसे?
हजुर के भयो?
चाबी कहाँ है? ये चाबी कहाँ डाल्ने?
उता उता स्टार्ट हुन्छ, उता उता।
हेलो साथीहरू, दर्शनानी नमस्ते, सेवा सेवारो फ्याफुला जोजलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ आयुष सिंह ठकुरी र अलिजे जमलीको। आयुष सिंह ठकुरीले गाडी पाएपछि मक्खै परेर झन्डै चलाउनै बिर्सिए दर्शकबिन। हुन त नयाँ मोडलको गाडी चाबी रिमोट सिस्टम भइसकेपछि एकैचोटि हातमा पर्दा एकछिन आत्तिने त भइहाल्यो। 20-21 वर्षको उमेरमा पाकिस्तानकी छोरी अलिजे जमली नेपालमा ल्याएर बुहारी बनाउन सफल भएका आयुष सिंह ठकुरीलाई यत्रो कार गिफ्ट हुँदाखेरि मखै परेर चाहिँ आफ्नै श्रीमती घुमाउनलाई कार चढाएर हिँडिरहेको भिडियो देख्नुभयो होला दर्शकबिन। साँच्चीकै एउटा सानो टुरो बच्चा 18-19 वर्षको गुच्चा खेल्ने उमेरको एउटा बच्चाले यत्रो प्रगति गर्दा म चाहिँ खुसी छु भने सबै दर्शकहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ होला। टिकटकबाटै राम्रो सम्पत्ति कमाएर काठमाडौँमा घर जोड्न सफल भएका आयुष सिंह ठकुरीलाई उनकी आमाले देख्न नसकेर अहिले हरेक ठाउँमा मुद्दा हाल्दै हिँड्छिन् बिचरा। आफ्ना छोराले यत्रो प्रगति गरेको ठाउँमा रमाएर खुसीले गुवात गुवात हुनुपर्ने ठाउँमा आफ्नै आमाले छोराको प्रगति देख्न नसकेर पुरै मुद्दा हालेर दुःख दिइरहेकी छिन् भने अलिजे जमलीलाई कति टेन्सन भएको होला आफ्नी सासु आमाले यसरी मुद्दा हाल्दाखेरि। सम्झिनुहोस् त दर्शकबिन, बिचरा अलिजे जमलीको नेपालको नागरिकता पनि बनिसकेको छैन भने बल्ल बेदर्तासम्म मात्रै पाएकी छिन्, तर आफ्नै सासूबाट लखेटिएकी बिचरा अलिजे जमली कति पीडित होलिन्। बाहिर हाँसेर आयुषसँग रमाइलो भिडियो बनाए पनि पक्कै पनि मान्छेको मन हो दर्शकबिन, पक्कै केही न केही पीडा छ। किनभने पीडा थिएन भने त पक्कै पनि त्यसरी आफ्नो सासूलाई बोलाएर साथमा राख्ने थिइन्। सासू नै खराब भएको भन्ने कुरा आम जनताले अहिले टिकटकमा भनिराखेका छन् भने सासू धुरु धुरु रुँदै छोराले मेरो बदनाम गर्यो भन्दै आउँछिन्। दर्शकबिन, तपाईँ हामीले बुझेकै हो, एउटा महिलाको श्रीमान सानैमा बिहे गरेको वर्ष दिन नहुँदै बितिसकेपछि एउटा महिलालाई पनि एउटा पुरुषको खाँचो हुन्छ, तर पुरुष धेरैवटा फेर्दै हिँडेको भनेर आरोप लगाइराखिएको छ टिकटकमा। के सत्य हो के तथ्य हो थाहा भएन। एकजना भाइले चाहिँ क्यानाडादेखि यो मेरो सौतेनी आमा हो, हामीलाई साह्रै पिट्थी भन्दै आइरहेको भिडियो मैले तपाईँहरूलाई दोस्रो भिडियोमा राखिदिएको थिएँ, तपाईँले हेर्नुभयो कि भएन दर्शकबिन। खास भन्नुपर्दा आयुष सिंह ठकुरीको मम्मी हेर्दाखेरि चट्ट चडक्क परेकी भर्खर 40 वर्षे वैशालु एउटा महिला हुन् भने उनलाई पनि केही न केही पुरुषको साथ र सपोर्ट चाहिन्छ। आयुष सिंह ठकुरीले यति कुरा बुझ्न सक्छन्, तर पनि आयुष सिंह ठकुरीले कुरा बुझ्दा बुझ्दै पनि अरूको उचालाइ र अरूकै लैलैमा लागेर चाहिँ आफ्नै छोरालाई मुद्दा हालिसकेपछि अब छोराले पनि कहिले मम्मी भनेर बोलाउँदैनन् होला। हुन त आयुष सिंह ठकुरी भाइको ठुलो मन छ, आफ्नै आमाले जति नै गल्ती गरे पनि आमाले दुःख पाएका दिन पक्कै पनि हेर्छन् नै हेर्छन्, किनकि हरेक दुःख पाएर बसेका पीडितहरूलाई त यत्रो सहयोग गरिरहेका छन् भने सानो 20-21 वर्षको उमेरमा आयुष सिंह ठकुरी भाइले लगभग लगभग 50 लाख जति त सहयोग गरिसकेका छन् दर्शकबिन, दुखी पीडित र समस्यामा परेकाहरूलाई। त्यस कारणले गर्दा आयुष सिंह ठकुरीलाई नराम्रो भन्नु हुँदैन। एकदमै नेपालमा अहिले चर्चित भएको व्यक्ति र सबैको मन मनमा बस्न सफल भएका आयुष सिंह ठकुरी भाइ एकदमै खुसी छन् भने अलिजे जमलीले पनि नेपाली बोल्न जानिसकेका छिन् दर्शकबिन। खुसी लाग्दो कुरा के छ भने जहिले तहिले फेसबुक र युट्युब अनि त्यहाँबाट टिकटकमा इन्टरटेनमेन्ट दिँदै सारा नेपालीहरूलाई खुसी बनाउँदै अहिले आइरहेका आयुष सिंह ठकुरीले यत्रो ठुलो गिफ्ट पाउँछु भनेर सोचेको पनि थिइनँ भन्दै आफ्नी श्रीमतीलाई दिए धन्यवाद, खुसी लाग्यो। आयुषकी साली इजमा भन्छन् अब मलाई पनि नेपाली एउटा राम्रो बोयफ्रेन्ड चाहियो भनेर। ल है दर्शकबिन, तपाईँहरू आयुष सिंह ठकुरीको जस्तै क्षमता र त्यस्तै पाकिस्तानको छोरी बिहे गर्ने विचार हुन्छ भने टिकटकमा तपाईँहरूले भेट्न सक्नुहुनेछ आयुजे जमालीको बहिनी इजमा। तपाईँलाई मनपर्छ भने कोटा खाली भएको जानकारी पाइएको छ दर्शकबिन। के छ त विचार? आयुष सिंह ठकुरीलाई दिदीले त्यत्रो गाडी दिँदाखेरि आयुष सिंह ठकुरीको साली भइन् गदगद, अब मलाई पनि एउटा नेपाली केटो चाहियो भन्दै रेला ठट्टा गर्छिन् दर्शकबिन। आयुषको सालो भाइ मक्खै परेर टुलु टुलु मात्रै हेरिरहे दर्शकबिन। आफ्नी दिदीले यत्रो ठुलो कार कसरी लिनु होला भन्ने लाग्यो होला, बिचरा सानै छन् नि त ती भाइ दर्शकबिन। जे जसो भए पनि आयुष सिंह ठकुरीलाई गिफ्ट यत्रो दिएपछि धेरै धेरै धन्यवाद भनेका छन् भने सारा नेपाली युवाहरूले हामीलाई पनि श्रीमती यस्तै परिदिए हुन्थ्यो नि भनेर अलिजे जमलीको सबैतिर जय जयकार गरिरहेका छन् दर्शकबिन। राम्रो काम गर्ने र सोच विचार भएका व्यक्तिले पक्कै पनि एक दिन सफल पाउँछ भनेर अलिजे जमलीको पनि एकदम राम्रो विचार छ र गरिब दुखी र समस्या परेकालाई सहयोग गर्नुपर्छ है भन्ने सोच भएकी अलिजे जमलीलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट मार्फत भन्नुहोस्, किनकि अलिजे जमलीहरू एकदमै राम्रो पात्र हुन् र अलिजे जमली र आयुष सिंह ठकुरी भाइलाई अझै उन्नति अनि अझै प्रगति भएको देख्न पाऊँ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमनानी नमस्ते भन्दै फेरि पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।